यो एरिया जति देख्नुहुँदैछ यो चाहिँ छोटा पुपुङहरू। हेर्नुहोस् न कस्तो राम्रो देखेको सिन। यहाँनिर हेर्नुहोस्, यो कसरी आउँथ्यो भाइ, यो चाहिँ कसरी घुम्थ्यो?
यो चाहिँ तपाईँको यो छोटा मिन्जु भन्ने है, छोटा मिन्जु भन्ने अहिले चाहिँ रुखहरू बढेकोले गर्दा देख्दैन। छोटा मिन्जुबाट 5 गर्ने है, छोटा मिन्जुबाट 5 गरेपछि यहाँ आइपुग्छ है।
छोटा मिन्जुबाट यहाँ है।
छोटा मिन्जु मात्र पुसुम्बिङ कमानको यहाँनिर आउँछ। यसको बादमा फेरि यहाँबाट ट्रान्सफर गरेर यहाँबाट फेरि योबाट यो लाइनबाट यो तल गाउँ देख्दै गरेको कोटीधुरा भन्छ।
यहाँ हेर्नुहोस् त।
नभए चाहिँ यो झ्यालबाट दिन्थ्यो खर्च होइन, यो झ्यालबाट खिड्कीबाट दिन्थ्यो खर्च।
ए खर्च।
यो त्यो टाइममा हामी मसिनो हुँदा यो थिएन होइन, यहाँ मैदान जस्तो थियो, सबै यहाँ बस्थ्यो लाइन होइन, अब खर्च थाप्नको लागि।
कस्तो सुन्दर मजाको थिएछ पुरानो कोठी। अब यो धेरै पुरानो भएकोले गर्दाखेरि अब यो चेन्ज गरेर अघि मैले तपाईँहरूलाई देखाएको अहिले म्यानेजर बङ्गलो अब त्यो सारेको हुनसक्छ है। नमस्ते मेरो प्यारा साथीहरू, मेरो आफन्तहरू, हजुरहरूलाई सुरुमा केही सुन्दर दृश्यका टुक्राहरू मैले देखाएँ, त्यो अहिले तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ। अनि यहाँ हेर्दै जानुहोस्, यति मन छुने दृश्य, यति हरियाली, यति सुन्दर बाटो, यति सुन्दर सुन्दर डाँडाकाँडाहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। कसरी वर्णन गरौँ हाम्रो पहाडको, हाम्रो चियाबारीको, हाम्रो गाउँघरको, मेरोमा कुनै शब्दै छैन र पनि केही शब्दहरू भन्न मन लाग्छ। कुहिरोको घुम्टो ओढेर बसेको यो एउटा यस्तो पहाड जहाँ हरेक बिहान सूर्यको पहिलो किरणसँगै एउटा नयाँ आशा बिउजिन्छ। दार्जिलिङको सुकिया पोखरी र घुमको चिसो सिरोटोमा लपक्कै भिजेको यो माटो केवल हरियो चियाका बोटहरूको घर मात्र होइन, यो त हाम्रो कैयौँ पुस्ताको पसिना, हाँसो र आँसु अनि अस्तित्वको साक्षी हो। हो, यो ऐतिहासिक भूमि हो पुसुम्बिङ चिया बगान। आज हजुरहरूलाई मैले यति सुन्दर डाँडाकाँडा, अस्ति योभन्दा अगाडि मैले पुसुम्बिङ फाटकदेखि पुसुम्बिङको गाउँसम्म मेरो आफ्नै साडु भाइ उहाँको घरसम्मको दृश्य देखाएको थिएँ। हजुरहरू धेरै खुसी हुनुभयो, धेरै मन पराउनु भयो। अनि आज फेरि म उहाँको घरदेखि ओह्रालो पुसुम्बिङ चिया बगानको सुन्दर दृश्यहरू देखाउँदै लाँदैछु। अनि त्यहाँबाट तपाईँले धेरै ऐतिहासिक ठाउँहरू पनि हेर्नु पाउनुहुनेछ। यो ठाउँहरू हेर्दै केही मेरो शब्दहरू पनि सुन्दै जानुहोला। हजुरहरूलाई राम्रो लाग्छ, सुन्दर लाग्छ भने भिडियोलाई सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यहाँको हावामा केवल चियाको सुगन्ध मात्र छैन, यहाँको हावामा हाम्रा बाजे बोजूहरूको पदचापको आवाज अझै गुन्जिरहेको छ। लेप्चा भाषाको गहिराईबाट निस्किएको यो नाम पुसुम्बिङ आज दार्जिलिङको चिया इतिहासको एउटा यस्तो पाना हो जसलाई नपढिकन दार्जिलिङको कथा कहिल्यै पुरा हुन सक्दैन। इतिहास सुरु हुन्छ आजभन्दा सयौँ वर्ष अघि 1800को सुरुवाततिर, जब गोराहरू या उहाँको साहेबहरू यो भिरालो पहाडमा चियाका साना बुट्टाहरू रोप्न सुरु गरे। तर इतिहासको पानामा एउटा स्वर्णिम अक्षरले कोरिएको साल आयो, सन् 1911। सन् 1911मा यो कमानलाई एउटा नयाँ जीवन दिइयो, व्यवस्थित रूपमा यसको विस्तार गरियो। आज हामी जुन पुसुम्बिङलाई देख्छौँ त्यसको जग त्यही 1911मा राखिएको थियो। पुसुम्बिङ, लमी र मिन्जु अनि कोठीधुरा जस्ता विभागहरूमा बाँडिएको यो विशाल कमान समुद्री तहबाट करिब 4500देखि 6000 फिटको उचाइमा फैलिएको छ। यो खालि भूगोल मात्र होइन, यो उचाइको जो हामीले देखिरहेका छौँ यो डाँडाकाँडामा, यसको उचाइले यहाँका चियाका पत्तीहरूमा एउटा यस्तो स्वाद भर्यो जसको खोजीमा सारा संसार दार्जिलिङको तर्फ हेर्न थाल्यो। तर यो उत्कृष्ट स्वाद पछाडि गोराहरूको आदेश मात्र थिएन, यसको पछाडि त हाम्रो पुर्खाहरूको कठोर मेहनत थियो, जसले हिउँ जस्तो चिसो पानीमा भिजेर हातका औँलाहरूमा ठेला उठाएर अति नै गाह्रो अनि भिरालो पाखामा हिँडेर यो कमानलाई हरियो एउटा सुन्दर पहाड बनायो। जब हामी पुसुम्बेङको इतिहासको कुरा गर्छौँ तब एउटा अचम्मको रैथाने इन्जिनियरिङ र श्रमको कथा आँखा अगाडि आउँछ। त्यो कथा हो त्यो ऐतिहासिक हातले चलाउने एकतर्फी घिर्लिङ। तपाईहरूले अहिले त्यो घिर्लिङको दृश्य पनि त्यहाँ देख्न सक्नुहुन्छ। तपाईहरूलाई मैले धेरै कुराहरू भन्न मन थियो है, तर भिडियो धेरै लामो हुन्छ अनि समय त्यति कसैकोमा हुँदैन। यहाँ माथिल्लोपट्टि अघि तपाईँहरूले जुन बाटो देख्नुभयो, कच्चा बाटो, त्यो बाटो हाम्रो धेरै वर्ष अगाडि हाम्रो सुभाष घिसिङ सरले चाहिँ बनाएको भनेर यहाँ भाइले भन्नुभयो मलाई। अनि मलाई पनि अचम्म लाग्यो है, त्यस्तो ठाउँमा पनि उहाँले बाटोहरू बनाइदिनु भएको थिएछ। अब यहाँबाट म अघि तपाईँहरूलाई भन्दै थिएँ एकतर्फे घिर्लिङ भनेर, त्यो घिर्लिङको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। अनि हाम्रो स्थानीय मेरो भाइबाट यहाँका केही पुरानो कथाहरू पनि सुन्दै जानुहोला।
यो टाइट हुने क्या त्यो रस्सी, यो घुमाउँदै गयो, यो मोटर चल्दै जान्छ होइन। यो घुमाउँदै
ल साथीहरू हेर्नुहोस् त, यो हाम्रो पुसुम्बेङमा पनि यस्तो पुरानो समयमा यस्तो घिर्लिङ चल्थेछ है। तर यो हाम्रो माथि बिजनबारीतिर, सिङताम टी गार्डनतिर चल्ने खालको चाहिँ होइन रहेछ यो घिर्लिङ। यो चाहिँ मान्छेले नै चलाउने है, डाउन मात्रै आउने। अनि जब यो माथिबाट आउँदाखेरि कहाँबाट आउँथेछ भन्दाखेरि चाहिँ यो माथि यो झाडीको पछाडि मिन्जु टी गार्डन छ है। हुनु त अब पुसुम्बेङ मिन्जु एउटै कम्पनी हो, तर त्यो मिन्जुबाट चाहिँ यो बाटो भएर चाहिँ माथिबाट तारबाट चाहिँ, अब तारहरू अहिले छैन यहाँ है, यहाँनिर आउँथेछ। अनि यहाँबाट चाहिँ यहाँ तपाईँहरूले हेर्नुहोस् त, अब यस्तो ऐतिहासिक चिजहरू हामीले अहिले धेरै हराएर गइसकेको देखिसकेको छौँ। अब तपाईँहरूलाई मैले आज यो देखाएँ है, एकदमै सुन्दर ठाउँमा थिएछ। अनि यहाँ हेरिहाल्नुहोस् है, यहाँ मेरो भाइ मेरो सालीहरूले चाहिँ मलाई लिएर आएको, किनभने यिनीहरू चाहिँ यहीँको हो है, पुसुम्बेङको हो मेरो भाइ पनि। अनि यहाँनिर हेर्नुहोस्, यो कसरी आउँथ्यो भाइ, यो चाहिँ कसरी घुम्थ्यो?
यो चाहिँ तपाईँको यो छोटा मिन्जु भन्ने है, छोटा मिन्जु भन्ने अहिले चाहिँ रुखहरू बढेकोले गर्दा देख्दैन। छोटा मिन्जुबाट 5 गर्ने है, छोटा मिन्जुबाट 5 गरेपछि यहाँ आइपुग्छ है।
छोटा मिन्जुबाट यहाँ है।
छोटा मिन्जु मात्र पुसुम्याङ कमानको यहाँनिर आउँछ। यसको बादमा फेरि यहाँबाट ट्रान्सफर गरेर यहाँबाट फेरि योबाट यो लाइनबाट यो तल गाउँ देख्दै गरेको कोटीधुरा भन्छ,
ए पहिला चाहिँ माथिबाट आएको चाहिँ यसमा आउँथ्यो है, यहाँबाट निकाल्थ्यो फेरि।
यसमा आयो। यसमा निकालेर ट्रान्सफर यो लागिरहेको छ
यो चाहिँ खालि वान वे मात्रै, ओह्रालो डाउन मात्रै है।
यस्तो टाइपको। त्यहाँबाट फेरि वर्करहरूले यहाँनिर ट्रान्सफर गर्यो होइन। यहाँबाट देखि यहाँबाट उयो गाउँदेखि अहिले त रुखहरू बढेकोले गर्दा देख्दैन। त्यो गाउँ भएकोमा चाहिँ यहाँ यो उयसबाट सप्लाई भयो फेरि
ए कस्तो मजाको थिएछ है, कस्तो दामी देख्थ्यो होला यो, किन बन्द भयो होला है। यहाँ हेर्नुहोस्, अब तपाईँहरूले यो माथि छोटा मिन्जुबाट चाहिँ सट्टै आएर यहाँनिर अब आउँथेछ है, यहाँबाट फेरि निकालेर फेरि यसमा हालिन्थेछ। हेर्नुहोस् त, अब यो यसमा चाहिँ यसरी मजाले घुम्दो रहेछ है।
यो टाइपको।
यो अब यसरी घुम्दाखेरि चाहिँ ओह्रालो जान्थ्यो होला होइन। अब यो यसरी घुम्दाखेरि यो सिधा ओह्रालो गएर चाहिँ फेरि यहाँनिर पनि रहेछ। हेर्नुहोस् त, यी एउटा यहाँनिर देख्न सक्नुहुन्छ, कस्तो डाँडामा थिएछ नि त है भाइ, हेर्नुहोस् त।
यो चाहिँ अब तार टाइट गर्ने मोटर भनौँ न, तार जुन चाहिँ लुज हुँदै जान्छ मोटर होइन, घुमाउँदाखेरि टाइट हुने।
यो चाहिँ मोटर जस्तै हो है। यो चाहिँ पारी कहाँ जान्थ्यो भाइ?
यो चाहिँ यो गाउँ देख्दै गरेको छ नि, यो गाउँ देख्दै गरेको चाहिँ कोटेधुरा भन्छ।
यो पारी देख्दै गरेको।
त्यहाँनिर सेम यस्तै छ।
अच्छा, यो चाहिँ कोठी धुरा।
त्यहाँनिर यहाँबाट यो कोटेधुरा, यो गाउँ देख्दै गरेको अहिले रुखहरूले छेलेको छ है, त्यो गाउँ देख्दै गरेको कोटेधुरा, कोटेधुरामा पुग्छ यो है।
अच्छा,
यसको यहाँबाट ट्रान्सफर गरेको त्यहाँ कोटेधुरामा पुग्छ।
त्यहाँबाट चाहिँ
त्यहाँबाट फेरि उता देख्छ यो, त्यहाँबाट चाहिँ पुसुम्याङ कमानै चाहिँ पुसुम्याङ फ्याक्ट्री चाहिँ पुग्दैन। त्यहाँबाट सिधै त्यहाँबाट हेऱ्यो भने पुपुङ फ्याक्ट्री देख्छ,
ए त्यहाँबाट फेरि पारीपट्टि।
पुपुङ फ्याक्ट्री, पुपुङ फ्याक्ट्रीबाट मात्रै पुसुम्याङ फ्याक्ट्रीमा आउँछ।
ए त्यो डाइरेक्सन त्यस्तो भएकोले गर्दा होला है।
डाइरेक्ट लोकेसन जग्गाको
यहाँबाट सिधा पारी कुन चाहिँ गाउँ भने भाइ यो?
कोठीधुरा,
कोठी धुरामा पुग्थेछ है। कोठी धुराबाट फेरि पारी खोला पारी हाम्रो छोटा पुपुङ कि बडा छोटा पुपुङ फ्याक्ट्रीमा गएर त्यहाँबाट फेरि यतै आउँथेछ हाम्रो यो पुसुम्बेङपट्टि नै, पुसुम्बेङ फ्याक्ट्रीमै आउँथेछ।
छोटा पुपुङ फ्याक्ट्री, पुसुम्याङ फ्याक्ट्री।
अब यो छोटा मिन्जुबाट यहाँ आयो है, यहाँबाट फेरि पर उयो गाउँमा, त्यो गाउँबाट फेरि पारी हाम्रो छोटा पुपुङमा, छोटा पुपुङबाट फेरि वारी यतै हाम्रो पुसुम्बिङपट्टि नै फ्याक्ट्रीमा आएर चाहिँ त्यसरी पत्तीहरू चाहिँ ल्याउने काम गर्थेछ। अनि त्यो जो पत्ती लिएको जो हुक हुन्छ, अनि हुक र बोरा चाहिँ अब त्यस समयमा अब हाम्रो दाजुहरूले है जो पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ बोकेर चाहिँ हिँडेर लानुहुन्थ्यो अरे, फेरि माथि छोटा मिन्जुमै पुऱ्याउनुहुन्थ्यो अरे। फेरि छोटा मिन्जुबाट त्यसरी नै बोरामा चाहिँ पत्तीहरू चाहिँ झुन्डाएर यसमा चाहिँ लिएर आउनुहुन्थ्यो अरे। हेर्नुहोस् कस्तो ऐतिहासिक चिजहरू है। अब यसरी अहिले माया लाग्दो भएर यस्तो अवस्था भएको रहेछ। यहाँनिर पहिला यस्तो टाउबाहरू पनि थियो भाइ?
यहाँ पहिला यो घरै थियो होइन, घरै चाहिँ राम्रो थियो। अहिले चाहिँ घर भत्केर चाहिँ यो फलामहरू मात्रै रहेछ, तारहरू पनि निस्केछ सबै, त्यत्रो ठुलो तार है।
कतिवटा सिङ्गल तार थियो भाइ यहाँ?
यहाँदेखिको यो सिङ्गल तार लाइन थियो होइन, यहाँदेखिको लिएर झन्डै झन्डै उहाँसम्म चाहिँ घरै थियो भनौँ न।
पुरा घरै थियो है?
यहाँनिर चियापत्ती आउने होइन, यहाँनिर पुरै प्लस्टर अब यो देख्दैछ नि, यस्तो टाइपको मजाको घरमा जस्तै यस्तो टाइपको। फेरि एक जग्गा राख्यो, जब त्यहाँबाट सबै आइसकेपछि फेरि त्यहाँबाट फेरि अर्कोमा ट्रान्सफर गर्ने क्या, कोटीधुरा
ए माथिबाट छोटा मिन्जुबाट आएको चाहिँ यहाँ पुरा स्टक हुन्थ्यो है?
यहाँनिर आइपुगेर यहाँ स्टक गर्ने होइन, त्यसको बादमा फेरि अर्को तारमा ट्रान्सफर गर्ने, त्यो फेरि कोटीधुरा पुग्ने।
भनेपछि यो चाहिँ माथिबाट आएको चाहिँ यसमा आउँथ्यो है?
हजुर यहाँ राम्रो थियो। यसमा आयो होइन,
यसमा आयो, त्यहाँदेखि यहाँ स्टक गऱ्यो होइन, यता स्टक गऱ्यो,
स्टक गऱ्यो, माथिको फिनिसिङ भएपछि फेरि उतापट्टि ट्रान्सफर गर्ने
यहाँबाट फेरि तल हाम्रो कुन चाहिँ गाउँ भन्यो उयो बडा कोटीधुरामा चाहिँ पुग्थेछ यहाँबाट।
कोटीधुरा।
उयो जो अघि मैले तपाईँलाई विल देखाएँ है, त्यहाँबाट फेरि कोटीधुरा, कोटीधुराबाट फेरि पारिपट्टि छोटा पुपुङ, छोटा पुपुङबाट फेरि स्टक भएर यता हाम्रो तल फ्याक्ट्रीमा, अहिले तपाईँहरूलाई त्यो फ्याक्ट्री पनि देखाउँछु म है, पुसुम्बिङ फ्याक्ट्री, त्यहाँनिर चाहिँ आएर चाहिँ पत्तीहरू पेलिन्थेछ। अब यस्तो चिजहरू चाहिँ आज मैले पनि हाम्रो भाइ मेरो अब यहीँको हो है, मेरो साडु भाइ, मेरो सालीको हस्बेन्ड, हामी पुसुम्बिङको अब यो अहिलेको गाउँदेखि अलिकति मुनि छौँ। अनि हामी तल जाँदैछौँ, पुरानो ब्रिज पनि छ अरे त्यहाँ, कोठीहरू पनि छ अरे है ब्रिटिसकालीन। यस्तो राम्रो भ्यू देख्दो रहेछ। मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि पुसुम्बिङ मेरो भाइको घरको बरन्डाबाट देखेको भ्यूहरू पनि देखाएँ है, कस्तो राम्रो देखेको थियो। टाइगर हिलदेखि लिएर सुनदा, खरसाङ, तल हाम्रो सिलगढीको छेउछेउ सबै देख्दो रहेछ है। अहिले यहाँबाट पनि हेर्नुहोस् यति राम्रो भ्यू देखिरहेछ। अब हामी ओह्रालो जाँदैछौँ है।
यो चाहिँ अहिले तपाईँहरूले कोटीधुरा त गाउँ सिधै देख्दैछ होइन, यहाँबाट पनि बाइचान्स लाइन भएर यो रुखहरू नभएको चाहिँ त्यो मिन्जुहरू चाहिँ एकदम क्लियर देख्थ्यो, किनभने यहाँ आएको है आउने थियो।
यो बाँसहरू नभएको भए है।
अहिले चाहिँ रुखहरू बढेकोले गर्दा केही देखेको छैन कि। अहिले कोटीधुरा चाहिँ देखिरहेको छ यहाँको अर्को लाइन है।
पहिला यो लाइन हुँदाखेरि चाहिँ यो क्लियर राख्थ्यो होला नि त है।
यो चाहिँ क्लियर, यो रुखहरू थिएन त्यो टाइममा है, रुखहरू अब थिएन त्यो टाइममा, क्लियर थियो। अब गाडीको सट्टामा त यिनीहरू छिटो हुँदैन, यो सिधा थियो। योबाट छोटा मिन्जुको जुन चाहिँ ढिप जहाँबाट सप्लाई गर्ने है त्यति क्लियर देख्ने, क्लियर देखेपछि यहाँ आउने है। अहिले कोटीधुरा चाहिँ देखिरहेको रहेछ, तर त्यो पनि अब त्यो पनि छिर्नु
अब अहिले चाहिँ रुखहरूले डिस्टर्ब भयो है, त्यो घाँसहरू बाँसहरू पनि ठुल्ठुलो भएछ, त्यसले गर्दा छोटा मिन्जु देखेको छैन। यस्तो राम्रो भ्यू देखेको छ साथीहरू। अब अझै तल हामी देख्न सक्छौँ यो लाइन, यसको लाइन है।
अर्को छ, अर्को लाइन छ त्यहाँनिर।
किनभने अब यो भिडियो यहीँ एन्ड गर्छु नि त म।
घर उयो भत्के पनि यो चाहिँ छ होला, फलाम चाहिँ हुनु पर्यो।
म तपाईँहरूलाई अब यो भिडियो यहाँ एन्ड गर्दिनँ, यसको अझै यसको कहाँ छ यसको जोडी है, तल हामीले देख्नु सक्यो भने देखाउँछु। तपाईँहरूलाई राम्रो लाग्यो होला है, जसलाई पनि राम्रो लाग्यो। मेरो धेरै फलोवर्सहरू है, सब्सक्राइबर युट्युबमा पनि मेरो यता पुसुम्बिङतिर पुपुङतिर धेरै हुनुहुन्छ। तपाईँहरूलाई झन् धेरै कुरा थाहा होला, आफ्नो जन्मभूमि, आफ्नो कर्मथलो, जन्मथलो है, तपाईँहरूलाई धेरै कुरा थाहा होला। तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्। अब यसमा भाइले धेरै सहयोग गर्यो, किनभने भाइ नभएको भए मलाई यो केही पनि थाहा थिएन। त्यसले गर्दा आज हामी बेलुका डिस्कस पर्दै थियौँ है केही विषयमा, अब त्यो ऐतिहासिक ठाउँहरू विषयमा यसरी कुराकानी गर्दै गर्दाखेरि चाहिँ टक्कै भाइले यहाँ घिर्लिङ पनि चल्थ्यो भन्दाखेरि चाहिँ अब अचम्म लाग्यो मलाई, किनभने धेरैलाई थाहा छैन नि त हाम्रो पुसुम्बिङतिर पनि घिर्लिङहरू चल्छ, यस्तो कुराहरू त अब कतिलाई थाहा छैन है। यसरी नै थाहा नभएको धेरै ठाउँहरू होला जो हाम्रो दार्जिलिङमा पहिला घिर्लिङ चल्थ्यो है। तपाईँहरूले पनि भन्नुहोस् त्यस्तो कुराहरू, किनभने नामरिङमा पनि घिर्लिङ अझै पनि चलिरहेको रहेछ। अब यहाँनिर चाहिँ त्यस्तो डबलवाला अनि जो हाम्रो मिसिनले चल्थ्यो है, त्यस्तो मसिनवाला चाहिँ होइन। यहाँ चाहिँ अब वान वे मात्रै, डाउन मात्रै, ओह्रालोमा बोरा चाहिँ अब पत्ती बोरामा हालेर ल्याउने मात्रै है, त्यस्तो खाले चाहिँ यहाँ चल्थेछ।
अङ्कुशेमा पाङ्राको चक्कामा
अङ्कुशेमा हाल्यो, त्यहाँदेखि पाङ्राको चक्कामा चाहिँ ओह्रालो ठेली पठाउँथेछ। हेर्नुहोस् त यस्तो राम्रो भ्यू देखिरहेछ। यो पारीको भाइ बालासन धोत्रे है, हेर्नुहोस् धोत्रेको भ्यू यस्तो सुन्दर देखिरहेछ है। अब हामी तल ओह्रालो जाँदैछौँ है। हामी सायद हुनसक्छ दुई तिनवटा हुन्छ होला ब्लग यहाँको। हिजो मैले तपाईँहरूलाई माथि पुसुम्बिङ फाटकदेखि देखाइहालेँ, अब यो सेकेन्ड ब्लग भयो है। यसको फिनिसिङ तल गएर म देखाउने कोसिस गर्छु। भ्यू पनि अति सुन्दर रहेछ, बाटोको दृश्यहरू पनि देखाउँछु, हेर्दै जानुहोस्। त्यसको बादमा फेरि थर्ड ब्लग चाहिँ म तपाईँहरूलाई तल हाम्रो
म त त्यो उयो होइन
फ्याक्ट्री अनि पुरानो ब्रिटिसकालीन ब्रिज, झोलुङ्गे ब्रिजहरू त्योहरू देखाउँछु है। कतिवटा हुनसक्छ, तपाईँले हेर्नुहोस् सबैजनाले, अनि कमेन्ट लाइक सेयर गर्नु चाहिँ नभुल्नुहोला। यस्तो अप्ठ्यारो बाटो आएर पनि हामी तपाईँहरूलाई देखायौँ है। हेर्नुहोस् त भाइ, यो तलको पनि, त्यो तलको बिचको बसेको जग्गा कुन चाहिँ हो?
यो मुनिको फेदको चाहिँ जुन चाहिँ अहिले एयरपोर्टले बनाएको गोर्खाल्यान्ड ब्रिज, यो तलको
ए त्यो हो गोर्खाल्यान्ड ब्रिज।
यो सेतो देख्दै गरेको चाहिँ त्यो गोर्खाल्यान्ड ब्रिज हो। त्यसको ठिक माथि हेरेछ भने चाहिँ पुरानो देख्दैछ त्यो झोलुङ्गो ब्रिज पुरानो
दुईवटा देख्नु हुँदा होला तपाईँले है, मोबाइलमा क्लियर देख्दैन होला। र पनि हामी त्यहीँ जाँदैछौँ है, गोर्खाल्यान्ड ब्रिज अनि त्यसको माथिल्लोपट्टिको ब्रिटिसकालीन झोलुङ्गे ब्रिज।
समरिक तुङसुङ धोत्रेको मुनि जक्सन।
समरिङ,
समरिक तुङसुङ कमान बालासन धोत्रे
ए समरिक बालासन धोत्रे र तुङसुङ है, तिनवटा चिज, तिनवटा ठाउँको मिलनमा चाहिँ यो हाम्रो गोर्खाल्यान्ड ब्रिज अनि
तुङसुङ तिनीहरूको म्याङ्गो तिनवटा त होइन है, धेरै धेरै छ। अब अहिलेको मेन मेन चाहिँ त्यति यहाँबाट देखिरहेको चाहिँ यो धोत्रे तुङसुङ, यो माथिको समरिकहरू भयो।
अरू पनि छ है। यता साइड देखेको यो चाहिँ देखेको यो एरिया चाहिँ धोत्रे बालासन है।
यो एरिया चाहिँ धोत्रे।
यो यताको यो तुनसुङ, तुनसुङ पनि एउटा टी गार्डनै हो, तर अब धेरै पहिला बन्द भएको हो है, तपाईँहरूलाई त्यसको बारेमा थाहा पनि होला।
यो देखिरहेको तुङसुङ, उयो यो भित्र पारीको समरिक, यो चाहिँ अहिले देखिरहेको तिनवटा न त उयो बहुत छ यसको उयो के भन्छ जोडिने उयो गाउँहरू।
अनि यो पारीको चाहिँ समरिक है भाइ, यो पारीको भित्ता चाहिँ समरिक। गाउँहरू अरू धेरै छ नि है, तर मेन मेन चाहिँ यति रहेछ है।
मेन चाहिँ अहिले देखिरहेको चाहिँ
अब हेर्नुहोस्, आज लकले पनि साथ दियो है, तपाईँहरूले पनि हेर्नु पाउनुभयो। वेदर पनि एकदम दामी देखिरहेछ। हामी चाहिँ यो बाटो भन्नुपर्दाखेरि चाहिँ पहिला सुभाष घिसिङज्यूले चाहिँ मेन लाइन बनाउने भनेर चाहिँ सुरु गरेको बाटो अरे है। यसको बारेमा ज्यादा त मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले कमेन्ट गर्नु होला है। ल हुन्छ साथीहरू, बाटोमा हेर्दै जाउँ कस्तो के के देख्छ है। यति राम्रो चराको आवाज आइरहेछ, तपाईँहरूले सुन्नु पनि हुँदै होला है। ल अगाडि हेर्दै जाउँ। अनि एउटा कुरा म हजुरहरूलाई भन्छु है, यहाँनिर चामुङ वासिङ पोइन्ट भनेर लेखेको छ। जो पनि हाम्रो टी गार्डनमा हाम्रो दाजुहरू दिदीहरू जसले पनि काम गर्नुहुन्छ है, दबाई हान्ने काम गर्छ नि चियापत्तीलाई, उहाँहरूले चाहिँ नुहाइधुवाइ गर्ने काम, उहाँहरूको लागि बाथरुम चाहिँ यो रहेछ। हेर्नुहोस् न, टी गार्डनमा यस्तो चिजहरू पनि छ है। आज चाहिँ मैले फर्स्ट टाइम देखेको बाथरुम चाहिँ, तर खुसी लाग्यो मलाई। हाम्रो यहाँ चामुङ लेखेको भए तापनि हाम्रो यो पुसुम्बेङमा यो चिज देखेर धेरै खुसी लाग्यो। तपाईँहरूलाई पनि कस्तो लाग्यो है? हामी अगाडि बढ्दैछौँ। यहाँ मेरो भाइले गाडी स्टार्ट गरिसकेको छ। अगाडिको सुन्दर सुन्दर दृश्यहरू देखाउँदै अगाडि जाँदैछौँ है। हेर्दै जानुहोला अनि सेयर पनि गरिदिनुहोस् है सबैजनाले। यस्तो सुन्दर भ्यू देखिरहेछ, हजुरहरूलाई धेरै मन पर्यो होला, किनभने हामी गाडीबाट हेर्दै एकदमै खुसी भएर अगाडि बढिरहेछौँ है। यस्तो मजाको लाग्यो, तपाईँहरूले यो दृश्य हेर्नुहोस् त। अनि यो पुसुम्बेङ फाटकदेखि अगाडिको यो बाटोहरू कहीँ नराम्रो छैन, भर्खर बनिएको है, 2025 को लास्ट लास्टतिर होला सायद, तर एकदमै राम्रोसँगले बनाएको छ बाटो। अनि यो बाटो चाहिँ हाम्रो के पो नानी, तुनसुङ चिया बगान जाने बाटो हो। अनि यो बजेट चाहिँ प्रधानमन्त्री ग्राम सडक योजना बाटोबाट।
ट्रेन साइड पनि देखिरहेको छ नि ऊ पर
यो पर खाईमा हेर्नुहोस् त तपाईँहरूले, यहाँनिर यो चाहिँ दुधे अरे भाइहरूले भन्दैछ यहाँ है।
ट्रेन साइड।
अब यो जुम गर्दाखेरि धेरै हल्लिन्छ होला मोबाइल, र पनि मैले देखाइदिएँ है। तपाईँहरूलाई अब कस्तो लागिरहेछ तपाईँहरूले भन्नुहोस् है। यस्तो राम्रो भ्यू देखेको छ, हेर्नुहोस् न, हजुरहरूलाई मन पर्यो होला। ल हजुरहरू हेर्नुहोस्, यो पारी खाईमा देखेको यो बिचको चाहिँ यो चाहिँ दुधे एरिया है। अनि यता यता अघि मैले माथिबाट देखाएको यो हाम्रो बालासन धोत्रे तल तल है। अनि यसको तल यो रुखको सिधा मुनि चाहिँ हाम्रो गोर्खाल्यान्ड ब्रिज अनि ब्रिटिसकालीन झोलुङ्गे ब्रिज छ है। अनि यो माथि माथि देखेको छ समरिक एरिया है भाइ, समरिक एरिया अरे है। हेर्नुहोस् कस्तो सुन्दर देखेको हाम्रो पहाड, हाम्रो जन्मभूमि, हाम्रो चियाबारी। तपाईँहरूलाई कस्तो लाग्यो है? अनि यो प्रधानमन्त्री ग्राम सडक योजना बाटो पनि हेर्नुहोस् यति सुन्दर बनाइदिएको छ है।
ऊ माथिको बजार पोख्रेबुङ, यो
अनि यो तल तल टी गार्डन काम पनि गरिरहेछ है हाम्रो आमाहरूले। अनि यो अगाडिको भाइले भन्नुहुँदै थियो
पोख्रेबुङ,
यो कुन चाहिँ माथि देखेको,
यो रुखदेखि सिधा उताको बजार,
कुन चाहिँ यो रुख?
यो रुखदेखि ऊ माथिको बजार, टपको बजार, पोख्रेबुङ बजार।
ए यो जो माथि देखिराख्नु भएको छ यो चाहिँ पोख्रेबुङ बजार अरे। हेर्नुहोस् न आज मौसमले दामी साथ दियो है, यहाँ काम पनि चलिरहेको रहेछ बाटोमा। हेर्नुहोस् त यो चाहिँ पोख्रेबुङ एरिया अरे, कस्तो राम्रो देखेको। अनि यो ब्रिजदेखि यो जो खोला छ नि भाइ, कुन चाहिँ खोला हो यो?
यो खोला चाहिँ यो चाहिँ सब लास्टमा तल पुग्यो बालासन खोला हुन्छ। बालासन जुन चाहिँ सिलगढीमा बालासन ब्रिजहरू छ, बालासन खोला हो यो बालासन।
यो त्यहाँ गएर ठोकिन्छ है। यहाँ हेर्नुहोस् त
यो घोडा घोडा यहाँ रोक्यो
कति दामी देखेको, हेर्नुहोस् न।
कहीँ उकालोमा त जान्दैन।
यहाँनिर पुरानो समयको ब्रिटिसकालीन बाटो पनि थियो अरे है, त्यो यहाँ माथि थियो क्रस भएको। भरे आउँदाखेरि हजुरहरूलाई समय पायो भने देखाउँछु है। यो भ्यू चाहिँ एकदमै दामी देखेको छ, हेर्नुहोस्। यो हेर्नु तल तल गाउँहरू हेर्नुहोस्।
त्यो पारी
यहाँबाट हेर्नु नि,
यो पारी देखेको चाहिँ पुलुङदुङ कुन चाहिँ हो?
पुलुदुङ,
बस्ती
यो उयो बस्ती, पुलुदुङ बस्ती, बस्ती माथिको बस्ती
कुन चाहिँ यो? ए यो पारीको चाहिँ पुलुङदुङ बस्तीहरू हेर्नुहोस् त।
कमान
अनि यो माथि माथि देखेको पुलुङदुङ बस्ती है। अनि यो तलको चाहिँ पुलुङदुङ कमान अरे। हेर्नुहोस् न कस्तो राम्रो देखेको छ आज भ्यू। म तपाईँहरूलाई झरेर देखाउँछु है, भाइले गाडी पनि रोकिदियो।
चलाउनु भयो है।
आफू चाहिँ नझर्नु है,
हेर्नुहोस्,
गाडी ओह्रालोमा छैन नि त।
आमामा भ्यू हेर्नुहोस् साथीहरू कस्तो देखेको छ। यो अघि मैले भन्दै थिएँ हजुरहरूलाई, यहाँ भाइहरूले भनेको अनुसार यो चाहिँ पुलुङदुङ, अनि यो तल तलको पुलुङदुङ टी गार्डन अरे। अनि यो चाहिँ कुन चाहिँ भाइ, यो यतापट्टिको टी गार्डन?
यो चाहिँ छोटा पुपुङ,
ए अघि जो हाम्रो घिर्लिङ आउँछ भन्दै थियो यहाँ आउँथ्यो, यही कमानमा होइन,
यही कमानको मुनि फेदमा छ, बस्ती छ, त्यहाँ आउँछ है।
तल फेदमा है। यो एरिया जति देख्नुहुँदैछ यो चाहिँ छोटा पुपुङहरू। हेर्नुहोस् न कस्तो राम्रो देखेको सिन देख्नुभयो तपाईँहरूले। यहाँ हाम्रो भाइले आज दामी ठाउँमा ल्यायो है, मलाई पनि दामी लाग्यो। हुन त ब्लग धेरै लामो भयो होला, तर यस अब यो भ्यूहरू हेर्दाखेरि तपाईँहरूलाई पनि अचम्मै मन पऱ्यो होला भन्ने आश गरेको छु है। हेर्नुहोस् टी गार्डनहरू यति माया लाग्दो अवस्थामा छ है। 220 रुपियाँमा काम गर्नुपर्छ दिनभरि। यहाँ हाम्रो दिदीहरूले है काम गरिराख्नु भएको छ। हेर्नुहोस् त यस्तो राम्रो भ्यू देखेको छ। अनि अब यो माथि देखेको चाहिँ कुन छ भाइ डाँडा?
यो माथि दिएको चाहिँ टुप्पोमा दिएको चाहिँ सुकिया पोखरी,
ए यो पल्लोपट्टिको डाँडा चाहिँ सुके पोखरी अरे। हेर्नुहोस् त सबै देख्दो रहेछ यहाँबाट तकरिबन तकरिबन सुके पोखरी। यो डाँडा चाहिँ कुन चाहिँ भन्यो? छोटा पुपुङ है।
यो छोटा पुपुङ कमान, त्यसको छोटा पुपुङ कमान माथि त्यसको ब्याक साइडमा माथि टुप्पोमा दिएको सुकिया पोखरी, यो माथिको सानो आलुबारी।
यो एरिया चाहिँ आलुबारी हो है। पुरानो समयमा चाहिँ पुरा आलुहरू हुन्थ्यो अरे यहाँ, तर अब अहिले चाहिँ हुँदैन होला है, मान्छेले रोप्दैन त्यति। अब पहिला त पुरानो समयमा चाहिँ धेरै यहाँनिर खेती हुन्थ्यो अरे आलुहरूको, त्यसले गर्दाखेरि आलुबारी भनेर नाम बसेको। अब अगाडि हेर्दै जाउँ है, हामी गाडीमा चढ्दैछौँ, तपाईँले हेर्दै जानुहोस्। राम्रो देखेको छ भ्यू यहाँ पनि हेर्नुहोस् कस्तो सुन्दर देखेको छ है। अनि हाम्रा फ्यामिली मेम्बरहरू चाहिँ यता घरभित्र हुनुहुन्छ है, घरभित्रै भने पनि भयो। हेलो भनिदेऊ शैली। हेर्नुहोस् हामी सबै मिलेर दुईजना दिदीबहिनी अनि साड भाइ साड दाजु चाहिँ हजुरहरूको लागि यो एरियामा घुम्दैछौँ, हेर्दै जानुहोस् है अगाडिको ब्लगहरू। हामी ओह्रालो आउँदै गर्दाखेरि यहाँनिर एउटा पुरानो पुसुम्बिङ टी गार्डनको म्यानेजरको कोठी छ है। यहाँनिर हेर्नुहोस् त, यो कोठी अब कुन सालमा बनिएको त्यस्तो बोर्डहरू त केही छैन रहेछ, तर अब यो बनावटहरू हेरिहाल्नुहोस् है, धेरै पुरानो हो यो है। म्यानेजर बङ्गलो भनेर लेखेको छ। अब अगाडि हेर्दै जानुहोस् है सबैजना।
अब पुरानो ब्रिटिस टाइम,
यो जो बाटो जाँदैछौँ हामी है, रफ बाटो, यो मेन रोडदेखि लेफ्ट लिएर, यो चाहिँ ब्रिटिस टाइमको कोठी, पुरानो कोठी छ यहाँ है। तपाईँले बाटो देख्नुहुन्छ होला। यहाँनिर अलिकति अगाडि छ, यो चाहिँ ब्रिटिस टाइमको कोठी रहेछ है।
अहिले त हामी सिङसिङ डाँडा गाउँबाटै जानुपर्ने।
यहाँनिर हेर्नुहोस् न, पुरानो टाइपको यो टाउवाहरू पनि है, जहाँ पत्ती टालिन्थ्यो। अनि यहाँनिर तपाईँहरूले म अलिकति देखाइदिँदैछु, हेर्नुहोस् है।
अन्त यहाँ कोटीको हामी
यहाँ हेर्नुहोस् साथीहरू, यो चाहिँ ब्रिटिस टाइमको कोठी रहेछ है। कस्तो सुन्दर मजाको थिएछ पुरानो कोठी। अब यो धेरै पुरानो भएकोले गर्दाखेरि अब यो चेन्ज गरेर अघि मैले तपाईँहरूलाई देखाएको अहिले म्यानेजर बङ्गलो, अब त्यो सारेको हुनसक्छ है। बाँकी अरू इतिहासहरू त अब म पनि नयाँ हो, केही थाहा छैन। तर यो कोठी एकदमै सुन्दर थिएछ पहिला। हेर्नुहोस् त माथि बरन्डाहरू है। अब यो बरन्डाहरू नयाँमा कस्तो दामी देख्थ्यो होला, हेर्नुहोस् न है। अनि यहाँनिर यो बाटो भएर हामी आएको हो। अनि यो कोठीको पुरानो टाइपको पोस्ट है, यो खम्बाहरू हेर्नुहोस् त, बनाएको इँटाको खम्बा हुन्थेछ पहिला, हेर्नुहोस् न यहाँ है। अब यो कसरी यस्तो भयो त्योहरू त मलाई केही पनि थाहा छैन है। तपाईँहरू जो पनि यहाँबाट हुनुहुन्छ तपाईँहरूले चाहिँ अब कमेन्ट गर्नु सक्नुहुन्छ। अब मैले चाहिँ बाटोमा आउँदै गर्दा यो देखेँ है, हजुरहरूलाई देखाउनु मन लाग्यो। अनि अब ब्रिटिस टाइमको हो, हजुरहरूलाई थाहै छ, म यस्तै पुरानो चिजहरू मात्रै खोजिराखेको हुन्छु है। त्यसले गर्दाखेरि मैले हजुरहरूलाई देखाएँ। अनि जे पनि इतिहासहरू छ है, यहाँ मैले सालहरू खोज्ने कुरा गरेको, कोसिस गरेको, त्यो अब देख्नु सकेन। यसरी लकहरू गरेर सुरक्षितसँगले राखेको रहेछ। तर अब यो धेरै पुरानो भएर अब यो अब इस्तेमाल नगरेको हुनसक्छ।
भित्र उयो गर्नु न।
लक रहेछ नि भित्र, भित्र अँध्यारो होला, ट्राई गर्छु ल। ए है, भित्र चाहिँ यस्तो छ, हेर्नुहोस् त, भित्र चाहिँ यस्तो रहेछ है।
सिँढीहरू त जस्तोको जस्तै छ, रुम यस्तो थियो, भित्र चिम्लीहरू थियो भित्र,
अब यतातिर रुमहरू रहेछ है, है भित्र चिम्नीहरू। अब माथिल्लो तल जाने सिँढी पनि हेर्नुहोस् न, पुरानो टाइपको।
जस्तोको त्यस्तै छ सिँढीहरू।
अब यो ब्लग लामो भए पनि ऐतिहासिक ठाउँहरू देखाइरहेको छु, हजुरहरू सम्पूर्णले अन्तसम्म हेर्नुहोला। अब यहाँबाट हामी ओह्रालो जाँदैछौँ है। अब यो ढुङ्गाको वाल है जोडेको हेर्नुहोस्, यो यस्तो बलियो छ अझैसम्म। अब यो इँटाको खम्बा त अहिले छैन, अलिकति पनि हल्लेको छैन। हेर्नुहोस् त यो कुन सालको होला, यसको सालहरू कहीँ लेखेको छैन है भाइ, अगाडिपट्टि हेर्छु ल
लेखेको छैन यहाँनिर, त्यही हेऱ्यो हामीले कि।
है। यो पिल्लर हेर्नुहोस् है, आम्मामा यस्तो डिजाइनले बनाएको थियो हेर्नुहोस् त। यस्तो मजाको ठाउँमा आएँ, तर अब यो धेरै अब माया लाग्दो अवस्थामा रहेछ है। धेरै ब्रिटिस टाइमको हो, अब पुरानो भएकोले गर्दा पनि अब यसलाई इस्तेमालमा नलिएको हुनसक्छ। माथि माथि हेर्नुहोस् चिम्नीहरू देखिरहेछ हौ माथि, यो चिम्नीहरू धुवा निक्लिने तिनवटा उयो थिएछ त्यहाँनिर, मजाको। यसको बारेमा मैले हजुरहरूलाई भनिहालेँ है, त्यस्तो इतिहासहरू के भएर भएको त्यो चाहिँ मलाई केही पनि थाहा छैन। तर पनि यो कोठी देखेर मलाई यस्तो माया लाग्यो है। अब हेरिहाल्नुहोस् वरिपरिको दृश्यहरू पनि, तपाईँहरूलाई जे पनि थाहा छ तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोस् है। ल साथीहरू, अब ब्लग धेरै लामो हुन्छ होला है। अब यहाँ आएर चाहिँ मेरो यो सेकेन्ड ब्लग समाप्त गर्न चाहन्छु, किनभने 25 मिनट आधा घन्टा भइगयो है।
उयो घन्टीलाई पनि हेर्नु न ऊ।
ए यहाँनिर एउटा मेरो यहाँ सालीहरूले भन्दैछ है, अब पहिला पुरानो समयमा चाहिँ टाइम हुँदै टाइम अब त्यस समयमा त घडी सबैकोमा हुन्थेन, त्यसले गर्दाखेरि यहाँनिर हेर्नुहोस् त यसरी घन्टी चाहिँ यहाँबाट बजाइन्थेछ हेर्नुहोस् है।
कमानमा चाहिँ यसरी गङ्गा पाउने यसरी बज्छ।
यो घन्टी चाहिँ अब धेरै टाढोसम्म सुन्थ्यो, त्यसले गर्दाखेरि अब छुट्टी हुने टाइम है, खाना खाने टाइम, बेलुकाको टाइम, तौलाइको टाइमहरूको पनि घन्टी बज्छ नि त कमानमा। त्यस्तो टाइमहरू चाहिँ यो घन्टीबाट थाहा हुन्थेछ कि हाम्रो टाइम भयो है, छुट्टीको टाइम भयो भनेर। यस्तो यस्तो ऐतिहासिक चिजहरू है। अनि यो हेर्नुहोस् पुरानो काठहरू, इँटाले बनिएको यो घरहरू, यो सबै आज मैले देखाएँ। अनि अब यो आधा घन्टाको ब्लग भइगयो है, तपाईँहरूकोमा त्यति समय छैन होला।
यहाँनिर अलिकति उयो गरिदिनु नि। यहाँ
यहाँ भाइले के भन्दैछ हेरौँ है। मेरो यहाँ साली र भाइले पनि धेरै कोसिस गरिराख्नु भएको छ।
पहिला हामीलाई अलिक थाहा हुँदाखेरि होइन, हामी आमाको खर्च थाप्नु आउँदा चाहिँ यो झ्यालबाट दिन्थ्यो खर्च होइन,
उता खिच्नु न।
ए
यो झ्यालबाट खिड्कीबाट दिन्थ्यो खर्च।
खर्च
लानु न अलिकति।
यो त्यो टाइममा हामी मसिनो हुँदा यो थिएन होइन, यहाँ मैदान जस्तो थियो, सबै यहाँ बस्थ्यो लाग्यो नि होइन। अब खर्च थाप्नुको लागि त्यहाँबाट आफ्नो पिएफ नम्बर भन्थ्यो, आफ्नो कमानको पिएफ नम्बर, त्यहाँबाट त्यही हिसाबले खर्च त्यो झ्यालमा दिन्थ्यो।
खर्च बाँधेको आमाको खर्च थाप्नु।
अब त्यो थियो, त्यस्तो थियो अफलाइन सिस्टममा पहिला
भाइहरू पहिला पहिला सानो सानो हुँदाखेरि चाहिँ यो जो अहिले च्यादरको घर देखिरहेको छ, यो चाहिँ थिएन अरे, यहाँ चाहिँ एकदम प्लेन थियो अरे है, मैदान।
सानो सानो हुँदाखेरि। मैदान थियो,
अनि यो पर म त्यहीँ गएर देखाइदिन्छु तपाईँहरूलाई है।
खिड्की छ।
त्यहाँनिर एउटा खिर्की रहेछ, त्यो खिर्कीबाट चाहिँ कमानको खर्चहरू बाँड्ने। हेर्नुहोस् कस्तो मिठो सम्झना है। अब भाइ पनि अब धेरै सालमा आएको हो यहाँ तल, अनि भाइले पनि भन्दै थियो मलाई पनि त्यो सानो सानोको बितेको दिनहरू धेरै याद आयो, माया लाग्छ भन्छ, अब त्यसो भन्नुहुँदै थियो है। अब यो खिर्कीबाट चाहिँ है खर्च दिनुहुन्थ्यो अरे पहिला, अनि यो पिएफ नम्बर भन्थे अरे। अनि यहाँ खर्च बाँड्नेहरू यहाँ बस्यो भनेपछि खर्च थाप्नेहरू चाहिँ यो च्यादरको घरको एरियामा त्यति बेला ग्राउन्ड थियो अरे, लाइन लागेर चाहिँ यो एरियामा बस्नुहुन्थ्यो अरे है। अनि यहाँबाट चाहिँ पिएफ नम्बर भन्दाखेरि चाहिँ एक एकजना गर्दै आउँदै खर्चहरू थाप्ने गर्थे अरे। हेर्नुहोस् त अब कस्तो मिठो सम्झना हो। अब अहिले यहाँ दाजुहरू दिदीहरू जो पनि हुनुहुन्छ कमानमा है, अब जो अहिले एज भइसक्नु भएको छ 70-80 वर्ष, उहाँहरूलाई यो ठाउँमा आउँदाखेरि कस्तो फिल हुन्छ होला है, कति याद आउँछ होला त्यो आफ्नो एज, आफ्नो टिन एजहरू है। यस्तो छ साथीहरू। अब भाइले एकदमै मिठो कुरा यहाँ राख्यो। मलाई पनि अब यस्तो चिजहरूसँग धेरै लगाउ छ। अब तपाईँहरूले जति माया दिनुहुन्छ है त्यति म कोसिस गर्छु। हाम्रो दार्जिलिङ पहाड पछि पछि गएर सिक्किम कालेबुङमा पनि बोलाएको छ है, त्यतातिरको पुरानो ठाउँहरू हजुरहरू समक्ष राख्ने। हजुरहरूले दया गरेर भिडियोलाई सेयर गरिदिनु होला है। अब हामी यति तल आइसकेका छौँ अनि म यो सेकेन्ड ब्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। ब्लग धेरै लामो भयो। हजुरहरूलाई यो ब्लग मन पर्यो भने यहाँदेखि ओह्रालो हामी जाँदैछौँ फेरि। तपाईँले जतिजनाले पनि हेर्नुहुन्छ यो भिडियो राम्रो लाग्यो भने फेरि मेरो थर्ड ब्लग यहाँबाट ओह्रालो जे जे भेट्छ है अब त्यो त्यही देखाउँदै लान्छु तपाईँहरूलाई। तल हाम्रो गोर्खाल्यान्ड ब्रिजको छेउमा, गोर्खाल्यान्ड ब्रिज त हिजो अस्ति बनिएको हो, त्यसको छेउमा एउटा ब्रिटिसकालीन झुलुङ्गे ब्रिजहरू छ। अब त्यस्तो चिजहरू धेरै छ यो ओह्रालोमा, के के छ है भाइले देखाउँदै लानुहुन्छ। त्यो चाहिँ थर्ड ब्लगमा आउनेछ। हजुरहरू सम्पूर्णले मेरो यो भिडियोलाई सेयर गरिदिनु होला अनि थर्ड ब्लगको लागि आफूले सबै साथीहरूलाई पनि भनेर तपाईँले पनि इन्तजार गर्नुहोला है। आजको यो ब्लग यहीँ समाप्त गर्न चाहन्छु है। धेरै धेरै धन्यवाद सबैजनालाई।